अनन्त कुमार बस्नेतलाई आफ्नो कविता वाचन गर्नको निम्ति अनुरोध गरेँ।
मेरो कविताको शीर्षक छ लेखौँ म रोज कविता, छन्द स्रग्धरा। वाग्देवीका सुनौला कुसुमित पदमा प्रेमले छाँद हाली, यद्वा आफ्नै धरामा प्रिय पशुपतिका द्वारमा दीप बाली। सम्झी सम्पूर्ण धाता कलुषित मनका दम्भ दुर्भाव फाली, लेखौँ रोजै म एउटा सुललित कविता राष्ट्र झन्डा उचाली। उम्दा मैदान टारी नगवन छहरा चौदिशा साँध सीमा, नापी सौन्दर्य सारा प्रमुदित मनले भावनाको कसीमा। सम्झी आफन्त मेरा जनक र जननी बन्धु सम्बन्ध नाता, लेखौँ रोजै म एउटा सुरभित कविता शक्ति देऊ विधाता। लाली छर्दै बिहानै रवि किरण बनी शैलमा पोखियौँ म, सन्ध्यामा सूर्य डुब्दा अटल गगनका इन्दुमा देखियौँ म। सम्झी सीमान्तका ती विरहित जनका कष्टदायी कहानी, लेखौँ रोजै म एउटा मुकुलित कविता नित्य डाकी बिहानी। मैले खोल्दा बिहानै प्रमद नयनले स्वर्ग झैँ धाम देखोस्, छातीमा हात राख्दा युग पुरुष नै कृष्ण वा राम भेटोस्। सम्झी सौन्दर्यकारी जल जमिनका दृश्य आभा समेटौँ, लेख्दा रोजै म एउटा मधुमय कविता भित्र नेपाल भेटौँ। लेख्दा आगो उरालौँ विचलित नबनी सत्यको मार्ग खोजी, मैत्री सद्भाव राखी कलछल नगरी शान्तिको राह रोजी। सम्झी नेपाल आमा सबल हृदयमा भाव राखी सुभानी, लेखौँ रोजै म एउटा अनुपम कविता धन्य होस् जिन्दगानी। लेखौँ रोजै म एउटा अनुपम कविता धन्य होस् जिन्दगानी।